चाहिँ अब सरकारले अब जहाँ लान्छ त्यहीँ जाने भनेर आइपुग्यो हामी। अब यहाँबाट नि त्यसो गरेर त भएन नि। सरकारले पनि यत्रो समाजमा बोलेको कुरा कहाँ जान्छ त, होइन? हो कि होइन? त्यो भात खाने मुखले बोल्नुभयो कि गु खाने मुखले बोल्नुभयो सरकारले पनि, हो कि होइन? अस्ति नै चाहिँ भने हामीलाई बन्दोबस्त दिन्छु दिन्छु, तपाईँहरूलाई नआत्तिनु नआत्तिनु भनी अहिले समाचारतिर मिडियातिर सबैतिर त्यसो भनिरहेको थियो। अहिले त हामीले फेरि त्यसो भन्छ।
अब आजभोलि हामीलाई चाहिँ के लाग्छ भने उहाँले आफ्नो गर्नुपर्ने कर्तव्यहरू सहरभित्रै, आफ्नो जिल्लाभित्र अब उहाँले पाएको अधिकारभित्र के के गर्नुपर्ने कुराहरू चाहिँ अब गर्नुभएको पनि छ, कति कुरा कति कुरा गर्नु बाँकी पनि छ। त्यो छोडेर पनि सुकुम्बासीलाई नै टार्गेट चाहिँ किन गर्नुभएको त उहाँले पनि? सही सुकुम्बासी र असली सुकुम्बासी र नक्कली सुकुम्बासी छुटाउन नसकेको कारणले भन्नुभएको थियो। पहिला पहिला पनि उहाँ हाम्रो रवि गृहमन्त्री हुँदा पनि उहाँले भत्काउन जोड गरेकै हो एकचोटि। त्यहाँ पनि तोडफोड भएर उहाँ गृहमन्त्रीले पनि के अरे आर्मीहरू नपठाएर गृहमन्त्री
गृहमन्त्री हुँदा रवि लामिछानेले गृहमन्त्री हुँदा फेरि आग्रह गर्नै भएको हो।
रवि गरेको, त्यो बेला नि गरेको, त्यो बेला पनि हाम्रो झडप भएकै हो। त्यतिखेर पनि रविलाई के अरे प्रहरी आर्मीहरू पठा भन्दाखेरि त आर्मी सुकुम्बासीको घर भत्किनु भन्दा पहिला मलाई मेरो छातीमा गोली हान भनेर उहाँले भन्नुभएको छ अरे, मैले त सुनिनँ।
आउँदैन, त्यहाँ लेखेर राखेर छ। अनि मैले त्यहाँ पुलिस र नगरपालिकालाई सोधेको हो रे, हो भन्नुभयो। अनि हामी कोठा खोजेर कहाँ खोज्नु जाने? हामी सुकुम्बासीले कोठा पनि दिँदैन। अब हामीलाई त फ्ल्याटै चाहिन्छ, त्यो 25,000ले त फ्ल्याट पनि आउँदैन।
एकदम।
हामी कहाँ गएर बस्ने, के गर्ने त? कोठा खोजेर त हामी त जाँदैनौँ भनेको। अब हामीलाई सरकारले जग्गा दिन्छु भनेर ढुक्कामा बसिरहेको थियो, आशामा बसिरहेको थियो, हामी त आशामा थियौँ। अहिले त्यसो भने यो त फेरि निराशा भयो।
तपाईँहरूलाई चाहिँ होइन दिदी, जस्तै सर्टेन टाइमको लागि पैसा मात्रै दिने हुने हो, दिए नि हुने हो कि जग्गै दिनुपर्ने हो तपाईँहरूलाई?
हामीलाई त जग्गै दिनुपर्ने, जग्गै दिनुपर्ने।
पहिला सुरु जग्गा चाहिँ अथवा अहिले दिने यति यति समयभित्र चाहिँ हामीलाई जग्गा दिनुपर्छ भनेर चाहिँ तपाईँहरूको त्यो माग हो कि होइन? अब यति पैसा दिए ल ठिक छ, अहिले सरकारले दिन्छु भनेको छ भन्ने जस्तो हो कि के हो तपाईँहरूको के हो खास
हामीलाई चाहिँ जग्गा नै चाहिने हो, पैसा नचाहिने हो। हामीलाई त सरकारले दिन्छ भनेर ढुक्क गरेर बसिरहेछ हामी। अब फेरि हिजोबाट त्यो कुरा सुनेपछि हामी निराश भइरहेछौँ। हामीलाई त जग्गा नै चाहिन्छ, त्यो पैसामा अब अहिले यस्तो महँगाइको जमानामा सरकारले कति पैसा दिएला त हामीलाई? अब घर बन्ने पैसा चाहिने हामीलाई, घर बन्ने पैसा चाहियो, जग्गा चाहियो।
चाहियो?
हामी त्यहाँ बसिरहेको सरकारले टाउको दुखाइन थिएन। अहिले सरकारले हामीलाई घर भत्काइदिएपछि अब सरकारले हामीलाई जग्गा दिनै पर्छ। हामीलाई पैसामा बिक्ने मान्छे होइन हामी। हामी गरिब त अब जग्गा चाहिन्छ, बस्ने ठाउँ चाहिन्छ, होइन? हामी त त्यो पैसा दिएर, त्यो 25,000 दिएर, 30,000 दिएर, 50,000 दिएर हामी चाहिँ जाँदैन।
तपाईँहरूको यहाँ तपाईँहरू एकदम मिलेर बसिरहनु भएको, खानेकुराहरू आदान प्रदान गरेको सबै गरेको हामीले देख्यौँ। एउटा मिलेर बसेको एउटा मिलेर बसेको एउटा परिवार जस्तो देखियो नि त, जस्तै
परिवार।
हजुर हजुर।
एउटा छाप्रो मुनि होइन, एकदम राम्रो। तर तपाईँहरू बिच पनि होला नि त कुराकानी होला, बिहान बेलुका के हुन्छ कुराकानी? जस्तै सरकारले के गर्नु खोजेको चाहिँ बालेन सरकारले यस्तो गर्यो, हामीलाई बिचल्ली बनायो भन्नुहुन्छ कि के हुन्छ तपाईँहरूको कुरा हुन्छ के हुन्छ तपाईँहरू?
अनि कुरा त भइहाल्छ नि, हामी यो घरबिचीको कुरा हुन्छ हाम्रो। अब सबैजना मिलेर भनिरहेछौँ, हामी 25,000 लिएर नजाने भन्ने कुरा छ हाम्रो चाहिँ यहाँ। 25,000 लिएर के गर्ने हामीलाई? त्यो न भाडा तिर्नु, न खाना खानु, न हाम्रो काम धन्दा व्यवसाय सबै छुटेको छ। यहाँ आएर काम गर्नु पाएको छैन। अब त्यहाँतिर काम थियो, घरको कामहरू गर्ने थियो, त्यो घरको कामहरू पनि सबै छुट्यो। अनि हामीलाई काम छैन अहिले। अब कोठा खोजे पनि अब पहिला पैसा चाहिन्छ। सरकारले अब अनलाइनमा हाल्ने त कहाँ हाल्ने हो, कहाँ हाल्ने हो? हामी नजानेले त त्यो पैसा कहाँ झिकाल्न जाने हो, के गर्ने हो? हामीलाई त्यो अप्ठ्यारो छ। हामी चाहिँ अब सरकारले अब जहाँ लान्छ त्यहीँ जाने भनेर आइपुग्यो हामी। अब यहाँबाट नि त्यसो गरेर त भएन नि। सरकारले पनि यत्रो समाजमा बोलेको कुरा कहाँ जान्छ त, होइन? हो कि होइन? त्यो भात खाने मुखले बोल्नुभयो कि गु खाने मुखले बोल्नुभयो सरकारले पनि, हो कि होइन? अस्ति नै चाहिँ भने हामीलाई बन्दोबस्त दिन्छु दिन्छु, तपाईँहरूलाई नआत्तिनु नआत्तिनु भनी अहिले समाचारतिर मिडियातिर सबैतिर त्यसो भनिरहेको थियो। अहिले त हामीले फेरि त्यसो भन्छ। म्याद छ, अब तपाईँहरू कोठा खोजेर जाँदा मिल्छ भन्यो। अब कोठा खोजेर कहाँ जाने? अब कोठा पाउनु पऱ्यो नि हामीले। जस्तो थापाथलीमा भत्काएको त्यस्तै गरिसक्यो यहाँ पनि हामीलाई। अब निक्लेर जाऊ भन्ने कुरा पनि भइसक्यो, यहाँ जाऊ जाऊ भन्ने पनि भइसक्यो। अब हामी कहाँ जाने? अब सरकारले दिन्छु भने दिनै पर्छ हामीलाई त। अब यो छोडेर चाहिँ जाँदैन हामीलाई। त्यो बन्दोबस्त नगरिकन त्यो सरकारले अब हामीले जग्गा नदिएसम्म त हामी यहाँबाट कसरी जाने? मिल्छ त? मिल्दै मिल्दैन। हामी त अब जानै मिलेन। अब जाने, अब हाम्रो घर अब त्यो 25,000ले पनि बन्दैन, अब त्यो हामीलाई सरकारले जे भनेको त्यही गर्नुपर्छ। हामी यहाँबाट त निक्लेर नजाने, अब जाँदैन।
ल हस् दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
हामी हजुर जस्तै अरूसँग पनि कुरा राख्छौँ।
हस् हस्, धन्यवाद।
ल हस् है त, धन्यवाद।
सुनाइदिनु होला नि, यो कुरा चाहिँ पुरै निकालिदिनु होला काटेर।
होइन, एकदमै दिदी।
परिचयबाट सुरु गरौँ न ल।
नमस्कार तपाईँ सबैलाई। म चाहिँ किर्तिपुर यो के जति टेनबाट बोलिरहेको छु। अब काठमाडौँ थापाथलीबाट हटाएर यहाँ किर्तिपुरमा ल्याएको हो। सुकुम्बासी छानबिन गर्न सकिएन, हुकुमबासीलाई र सुकुम्बासीलाई छुटाउन सकिएन भनेर चाहिँ ल्याएको। अब अहिले यहाँ चाहिँ 12 गते नै छोड्नु भनेर चाहिँ सूचना टालेको रहेछ। हामी त थियौँ घरमा, जुन चाहिँ सूचना टालेर गएछन्। अब 12 गते हामी कहाँ जाने, 25,000 दिने कुरा नि गरेको रहेछ। हामीले मान्छे भेटेको होइन, सूचना टालेको छ। सूचनाकै आधारले त हामी केही विश्वासै गर्न सक्दैनौँ। यो हामी हुन पनि सक्दैन, हामी जाँदा पनि जाँदैनौँ।
जस्तै यो चाहिँ अब किनभने मैले यहाँ बुझ्दाखेरि महानगर प्रहरी प्रमुखले पनि भनिसक्नु भएको छ अरे तपाईँहरूलाई भनेर हामीले यहाँबाट जानकारी पायौँ होइन।
खै हामीलाई थाहै छैन,
यदि साँच्चै नै तपाईँहरूलाई 25,000 दिएर चाहिँ ल तिमीहरू चाहिँ कोठा खोजेर बस भन्यो भने तपाईँहरू सहमत हो?
छैन सम्म। अब उहाँले चाहिँ सुकुम्बासी व्यवस्थापन गर्छु भनेर हामीलाई उठाएको हो। अनि अहिले चाहिँ 25,000मा कुरा ल्याउँदा को मान्ने हो र, कसरी मान्ने र? 25,000 हामीलाई के हुन्छ? कि पहिले त्यो कुरा गर्नु पर्छ। पहिले चाहिँ तिमीहरूलाई सुकुम्बासी व्यवस्थापन गर्छु, नहुनेलाई म टहरो बनाइदिन्छु अथवा घर बनाइदिन्छु भन्ने। अनि अहिले चाहिँ फेरि किर्तिपुरमा ल्याएर राख्ने 2 महिना भइसक्यो, भोलि 2 महिना हुन्छ। अनि अब अहिले 12 गते नै हामीले छोडेर जा भन्न चाहिँ उहाँले कसरी भन्न सक्नुभयो त कि 25,000 लिएर जा? त्यो कुरा किन पहिला नगरेको त? जानकारी किन नगराएको? हुकुमबासी सुकुम्बासी छुटाउन ल्याएको, अहिले छुटाउन नसकेर यो भन्न पनि मिलेन। छुटाउन नसक्ने कुरो छैन, छुटायो भने छुटाउन सक्ने कुरा हो सबै। इन्टरनेटको जमाना हो, अहिले मोबाइलबाट कम्प्युटरबाट सबै कुरा एकैछिनमा हुने कुरा हो। उहाँले यो कुरा गर्नु पऱ्यो, गर्नु चाहिँ भएन अहिले आएर हामी
तपाईँहरूको माग चाहिँ के हो ठ्याक्कै? कस्तो भने अब 25,000 दिएर कोठा खोज भनेर बस भन्यो भने तपाईँहरू त्यसमा सहमत हुनुहुन्न भनेपछि तपाईँहरूको मुख्य माग भनेको जग्गा, जबसम्म जग्गा दिँदैन तबसम्म हामी
छैन। उहाँले नै भनेको कुरा हो नि त। उहाँले त सुकुम्बासी व्यवस्थापन गर्छु भनेको थियो र अब लु व्यवस्थापन गर्नुहुन्छ भने ठिकै छ नि त।
हो।
अहिले हाललाई जहाँ लगेर राख्नुहुन्छ उहाँले व्यवस्थापन नगरुन्जेल। अब सुकुम्बासी सही सुकुम्बासी र हुकुमबासी छुटाउन नसकेको कारणले उहाँले यो ल्याएर यहाँ ल्याएर राखेको हो। अब त्यही भनेर ल्याएको हो, हुकुमबासी सुकुम्बासी छुटाउन सकिएन भनेर सुकुम्बासी छुटाएर ल्याएको हो। अनि अहिले सुकुम्बासीलाई नै फेरि आएर उहाँले 25,000 दिन्छु, आफै व्यवस्थापन गर्छु गरेर जाऊ भन्न मिल्छ त? यो कसले मिल्छ, कसले गर्छ यस्तो?
तपाईँहरूलाई के लाग्छ दिदी, जस्तै कुनै बेला सरकारले होइन उहाँ बालेन शाह मेयर हुँदादेखि नै उहाँले तपाईँहरूलाई चाहिँ हटाउन खोज्नु भएको थियो, अहिले त झन् उहाँ चाहिँ शक्तिशाली प्रधानमन्त्री नै हुनुभयो। कि किन होला यति छिटो यति हतारमा जुन हिसाबले बालेन सरकारले निर्णय गरेर ब्याङबुङ तरिकाले जसरी तपाईँहरूको त्यहाँ बस्तीमा जसरी डोजर चल्यो होइन, डोजर चल्यो, अब अहिले सरकारलाई नै सकस भइरहेको छ कि व्यवस्थापन गर्न। किन लाग्छ त्यो त्यसरी कि त्यो सरकारले, त्यो बालेन सरकारले किन चाहिँ त्यसरी ब्याङबुङ त्यति छिटो आक्रामक रूपमा त्यसरी आउनुपर्ने कारण के रहेछ, के लाग्छ तपाईँहरूलाई चाहिँ आजभोलि?
त्यो त अब आजभोलि हामीलाई चाहिँ के लाग्छ भने उहाँले आफ्नो गर्नुपर्ने कर्तव्यहरू सहरभित्रै, आफ्नो जिल्लाभित्र, अब उहाँले पाएको अधिकारभित्र के के गर्नुपर्ने कुराहरू चाहिँ अब गर्नुभएको पनि छ, कति कुरा, कति कुरा गर्नु बाँकी पनि छ। त्यो छोडेर पनि सुकुम्बासीलाई नै टार्गेट चाहिँ किन गर्नुभएको त उहाँले पनि? सही सुकुम्बासी र असली सुकुम्बासी र नक्कली सुकुम्बासी छुटाउन नसकेको कारणले भन्नुभएको थियो। पहिला पहिला पनि उहाँ हाम्रो रवि गृहमन्त्री हुँदा पनि उहाँले भत्काउन जोड गरेकै हो एकचोटि। त्यहाँ पनि तोडफोड भएर उहाँ गृहमन्त्रीले पनि के अरे आर्मीहरू नपठाएर गृहमन्त्री
गृहमन्त्री हुँदा रवि लामिछानेलाई गृहमन्त्री हुँदा फेरि आग्रह गर्नै भएको हो।
रवि गरेको, त्यो बेला नि गरेको, त्यो बेला पनि हाम्रो झडप भएकै हो। त्यतिखेर पनि रविलाई के अरे प्रहरी आर्मीहरू पठा भन्दाखेरि त आर्मी सुकुम्बासीको घर भत्किनु भन्दा पहिला मलाई मेरो छातीमा गोली हान भनेर उहाँले भन्नुभएको छ अरे, मैले त सुनिनँ ल छैन।
ल अब धेरै कुरा त किन गर्नु, ल अन्तिममा हजुरहरूले सरकारप्रति के के भन्नु छ, के मागहरू के राख्नु छ सरकारलाई?
सरकारलाई माग त हाम्रो यही हो, हामीलाई एउटा अब सर नहुने सुकुम्बासीलाई, हुँदै नहुने आधी राज्यभरि जग्गै नहुने मान्छेलाई 3 पुस्ते हेर्छु भन्न चाहिँ मैले त 4 पुस्ते पहिचान दिएको छु सहरी विकासमा गएर, ढड्डामै छ अहिले पनि। त्यो 72 सालको लडाइँको पनि के छ विस्थापित मेयर हुँदाखेरिको पनि त्यहाँ मैले त्यतिखेर दिएको छु पहिचान, 4 पुस्ते सुकुम्बासी त्यहाँ ढड्डामा हेरे नि हुन्छ।
महेन्द्र सुब्बा त्यहाँनिर नेतृत्वकर्ता हुनुहुन्थ्यो, त्यो बेला दिएको छु। त्यहाँ हेर्दा पनि थाहा हुन्छ कि चारफुइती सुकुम्बासी त्यो बेलै दिएको छु। अनि त्यो हेर्नु पर्यो, त्यसमा छानबिन गरेर हामीलाई दिन पर्यो, दिन्छु भन्ने कुरा दिन पर्यो। यदि दिनु सक्दैन भने, यदि दिने नै नियममै लेखेको छैन भने आश नदेखाओस् सरकारले, दिन छ भने चाहिँ दियोस् हामीलाई।
ल हस्,
हामीले एउटा घर घडेरी दिन पर्यो।
ल हस् दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।